हामीलाई क्षमा गर्नुहोस्। यदि हामीले तपाईँको विरुद्धमा पाप गरेका छौँ भने, हामीले तपाईँको विरुद्धमा गल्ती गरेका छौँ, तपाईँलाई भय मानेका छैनौँ, तपाईँको आज्ञालाई पालन गरेका छैनौँ भने क्षमा गर्नुहोस् प्रभुजी। Forgive us. Forgive us. हामी फेरि पनि तपाईँको एलाइनमेन्टमा आउन चाहन्छौँ, तपाईँको बाटोमा आउन चाहन्छौँ, तपाईँतिर हामी फर्किन्छौँ। तपाईँले प्रतिज्ञा गर्नुपर्छ, मतिर फर्क, म तिमीहरूतिर फर्किनेछु। प्रभु, यतिखेर हामी तपाईँतिर फर्किँदैछौँ। प्रिय, आज तपाईँ परमेश्वरमा फर्किनुहोस्। यतिखेर प्रभुमा भन्नुहोस्, प्रभु आज म तपाईँतिर फर्किँदैछु। यस प्रार्थना गर्न चाहन्छु प्रभु, यो प्रभु साँच्चै हामी तपाईँ कहाँ फर्किँदैछौँ, तपाईँसँग मिलाउँदैछौँ प्रभु। म विशेष गरी प्रार्थना गर्न चाहन्छु आजको भेटी यो प्रभु रोटी र जो कचौरा आज तपाईँ प्रभु हाम्रो निम्ति मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा तपाईँ पुनरुत्थान भएको सम्झनामा प्रभु आज यो रोटी र माछा खान्छौँ। प्रभु आज तपाईँ प्रभुले दिनुभएको यो प्रभु तपाईँको शरीरलाई हाम्रो निम्ति र भागको लागि हामी खाँदैछौँ प्रभु। प्रभु धन्यवाद तपाईँ प्रभुलाई। हे पिता परमेश्वर, तपाईँले आफ्नो पुत्र येशू ख्रीष्टलाई आज धरतीमा पठाउनु भयो अनि आफूलाई प्रभु तपाईँले भाँच्नुभयो हामीलाई दिनको निम्ति, आफ्नो रगत बगाउनु भयो हामीलाई पियाउनको निम्ति, ताकि हामीलाई पवित्र बनाउनको लागि, हामीलाई निष्कलङ्क बनाउनको लागि। धन्यवाद तपाईँ प्रभुलाई, धन्यवाद तपाईँलाई, धन्यवाद। आशिष पाउँछौँ येशू प्रभुको नाउँमा। आउनुहोस्, हामी तपाईँहरू आउन सक्नुहुनेछ। पास्टर तुलसी।
रगतलाई बगाउनु भयो प्रभु। तिम्रो पाप मन्सुर पार्नलाई येशू कहाँ गयो के, ख्रीष्टको रगतले शुद्ध भयो के, पुरा भरोसा येशूमा राख्छौ के, ख्रीष्टको रगतले शुद्ध भयो। तिमी शुद्ध भयो कि येशूको रगतले। प्रभु हो, हालेलुया। तिम्रो मन साँच्चै निष्कलङ्क। ओ रिया खारा बासन्दो। Thank you Jesus, thank you Jesus. आउनुहोस्, प्रभुलाई भन्नेछौँ, प्रभु मेरो निम्ति तपाईँ मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा तपाईँ पुनरुत्थान हुनुभयो। आज म त्यो कुरालाई म विश्वास गर्छु, सम्झना गर्छु, घोषणा गर्छु। प्रभु धन्यवाद तपाईँ प्रभुलाई। तपाईँले गल्तीहरू भुलहरू छ भने क्षमा माग्नुहोस् प्रभुसँग, पश्चाताप गर्नुहोस् प्रभुसँग, ठिक सम्बन्ध राख्नुहोस्। यदि तपाईँ कसैसँग नराम्रो भएको छ, प्रभु भोज खानुभन्दा अगाडि नै त्यो भोजलाई त्यहाँ राखेर मलाई क्षमा गर्नुहोस् बहिनी, मलाई क्षमा गर्नुहोस् भाइ, मलाई क्षमा गर्नुहोस् आमा, मलाई क्षमा गर्नुहोस् बहिनी, बुहारी, छोरा, नाता, जति पनि सम्बन्धहरूमा तपाईँले गरेको छ भने सम्बन्ध राख्नुहोस्। आज तपाईँले सम्बन्ध मिलाउनुहोस्, सम्बन्ध मिलाउनुहोस्। Thank you Jesus. आउनुहोस्, हामी परमेश्वरले दिनुभएको यो विधिलाई, यो आज्ञालाई हामी अब लिनेछौँ। प्रभु-भोज रोटी हामी सबैजना मिलेर हामी खानेछौँ।